जेनजी आन्दोलनपछि रूपान्तरण हुने भन्दै धेरै पार्टीभित्र विद्रोह भयो। पार्टीमा विद्रोह हुँदा धेरै दल फुटेर टुक्रा टुक्रा भए। तर 16वटा पार्टीलाई एकीकृत गरेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले भने सुदूरपश्चिमको धनगढीमा शुक्रबार एकताको सन्देश दिन विशाल सभा आयोजना गर्यो। सुदूरपश्चिम प्रदेश यही पार्टीमा एउटा समूहको नेतृत्व गर्दै प्रवेश गरेका भीम रावलको गढ मानिन्छ। 2074 को निर्वाचनमा एमालेबाट सांसद निर्वाचित भएका रावल 8 वर्षपछि नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा लिएर धनगढी पुगे। सुदूरपश्चिमबाट 5 पटक प्रधानमन्त्री बनेका कंग्रेस सभापति शेरबहादुर देउवाले राजनीतिबाट विश्राम लिँदै गर्दा सुदूरपश्चिमको नेतृत्व आफूले गर्ने रावलले सन्देश दिएका छन्। एमालेबाट केपी शर्मा ओलीको लखेटाइमा परेका रावल नेकपाको ब्यानर लिएर सुदूरपश्चिममा देखिँदा उनले नेकपालाई सुदूरपश्चिमबाट पहिलो पार्टी बनाउने उद्घोष गरे।
यो देशलाई सुरक्षा दिन नसकेर, राष्ट्रिय सुरक्षा परिषदको बैठक समेत बोलाउन नसकेर हेलिकप्टरबाट भाग्ने केपी ओलीजी जस्ता व्यक्तिहरूले अनि एउटा भक्तपुरको कुनामा बसेर फेरि जनतालाई धम्क्याउने, तर्साउने यस्ता कुरालाई रोक्नुको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई नेतृत्व दिनुको लागि नेपाली कम्युनिस्ट पार्टी तयार छ। तपाईँहरू सबैलाई गाउँ बस्तीहरूबाट नेपाली कम्युनिस्ट पार्टीको पक्षमा जो नारा घन्काउँदै आउनुभयो र तपाईँहरू यत्रो ठुलो सङ्ख्यामा सहभागी भएर हामीलाई आउने निर्वाचनमा अब नेपाली कम्युनिस्ट पार्टी सुदूरपश्चिमबाट एक नम्बरमा आयो आयो भन्ने तपाईँहरूले जुन अहिले यो सन्देश दिनुभएको छ।
पछिल्लो समय राजनीतिमा जादुमय अङ्कले काम गर्न छोडेपछि भोट बटुल्ने अभियानमा लागेका प्रचण्डले अहिले राबता बढाउँदै आफ्नो पुरानो विरासत फर्काउन लागि परेका छन्। यसमा एमालेबाट विद्रोह गरेका दर्जनौं नेताहरूको पनि साथ छ। नेतै नेताको पार्टी बनाएर वृद्धाश्रम खडा गरेको आरोप समेत खेपेका प्रचण्ड तिनै नेताहरूलाई बोकेर सातै प्रदेश पुग्ने योजनामा छन्। प्रचण्डलाई साथ दिँदै धनगढी पुगेका नेकपाका सहसंयोजक माधव कुमार नेपालले पनि अब चुनाव चिन्ह तारा चम्किलो हुनबाट कसैले रोक्न नसक्ने दावी गरे।
पाँच कुने तारा देख्दै हुनुहुन्छ, तारा, यो तारा चम्किरहेको छ, चम्किरहेको छ। यो आउने चुनावमा झन् चम्किनेछ। सुदूरपश्चिमलाई पहिलो नम्बरको प्रदेशमा तपाईँहरूले रूपान्तरित गर्नुपर्छ। जसरी अहिले तपाईँहरूले भव्य उपस्थिति देखाउनु भएको छ, यो एकताप्रति विश्वास व्यक्त गर्नुभएको छ, सबै जो पार्टीहरू एकताबद्ध हुनुभएको छ उहाँहरूले मिलेर अगाडि बढ्नुपर्छ, जिम्मेवारी राम्ररी पुरा गर्नुपर्छ।
अभियानको सुरुवात धनगढीबाट गरिएको हो। सुदूरपश्चिमको आन्तरिक राजनीतिमा एमालेको खम्बा भनेर चिनिएका रावलले एमालेका अछाम जिल्ला अध्यक्षलाई समेत नेकपामा भित्र्याएका छन्। अब रावलले सुदूरपश्चिममा एमालेलाई कति बिगार्न सक्छन् त्यो भने भोलिका दिनमा देखिने नै छ। यता एमाले माओवादी एकता हुँदा एमालेमै बसेका लेखराज भट्ट पनि एमालेमा उचित पद नपाए नेकपामा फड्को मार्ने दाउ हेरेर बसेका छन्। त्यसैलाई संकेत गर्दै प्रचण्डले एमालेमा रहेका क्रान्तिकारीहरू पनि नेकपामै आउने ठोकुवा गर्न भ्याए।
यस्तो परिस्थितिमा निर्वाचन घोषणा भइसकेको छ, निर्बाध रूपमा निर्वाचन होस् भन्नतिर लाग्नुपर्ने मान्छे हिजोको विघटनकर्ताहरू त अहिले ठिक भयो, चुनावै हो, अर्को विकल्प छैन भन्नु पर्थ्यो नि हिजो विघटन गर्नेहरू त। तर कस्तो उल्टो बुद्धि छ, हिजो विघटन गर्ने अहिले विघटन भएपछि चुनाव होइन पुनर्स्थापना भन्ने भनेपछि उल्टो, जति बेला पनि उल्टो बाटो हिँडेर नेपाली जनतालाई दुःख दिने, नेपाल राष्ट्रलाई दुःख दिने यस्ता अहंकारी दम्बीहरूलाई राम्रो सबक सिकाउने बेला पनि यही हो।
नेकपाले एकताको सन्देश दिन सातै प्रदेशमा सभा गर्ने जनाए पनि प्रमुख नेताहरूको अभिव्यक्ति सुन्दा नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीको विरोध गर्नु नै उनीहरूको मुख्य एजेन्डा रहेको प्रष्ट हुन्छ। वाम घटकहरू बीचको पार्टी एकतालाई विस्तार गरिरहेको दावी गरेका संयोजक प्रचण्डले नै एकीकरणका लागि आफूहरूको ध्यान एमालेतिर पनि रहेको बताउन थालेका छन्। एमाले भित्रका सबै देशभक्त र वामपन्थी क्रान्तिकारीहरू पनि नेकपामा केन्द्रित हुनुपर्ने भन्दै उनले ओलीमाथि प्रहार गरेका छन्। 2064-65मा देशकै ठूलो दलको नेता बनेका प्रचण्ड त्यसपछि आकार खुम्चिँदै जाँदा तेस्रो दलबाट कहिल्यै माथि उठ्न सकेनन्।
आफ्नो राब्ता बढेको सन्देश दिन शुक्रबार धनगढी पुगेका प्रचण्ड लगायत नेकपाका नेताहरूको पक्षमा विशाल जनलहर देखियो। अहिले कम्युनिस्ट पार्टीहरू तीव्र ध्रुवीकरणमा छन्। कम्युनिस्ट पार्टी ध्रुवीकरणको एउटा ध्रुवको नेतृत्व गरेका प्रचण्डले एकता सन्देशसँगै चुनावी माहौल बनाउँदै लगेका छन्। ओलीसँग असन्तुष्ट भएर पार्टी फुटाउनेदेखि पार्टीबाट निकालिएका र पार्टी छोडेका सबै नेतालाई प्रचण्डले भेला गरिरहेका छन्। आफू कम्युनिस्ट हुँ भन्ने जति सबैलाई प्रचण्डले धमाधम पार्टीमा भित्राइरहेका छन्। विगतमा आफ्नै पार्टीका नेताहरूलाई समेट्न नसक्दा टुक्रा टुक्रा भएको तत्कालीन माओवादी अहिले वाम एकताको नाममा साना कम्युनिस्ट पार्टीहरूलाई बटुल्ने अभियानमा लागेको छ। सत्ताको गणित मिलाउन खप्पिस प्रचण्डले विचार र सिद्धान्तलाई गौण राख्दै पुनः अङ्क गणितको सहारा लिएका छन्। विगतमा आफ्नै सहयात्रीहरूलाई विश्वासमा लिन नसकेर खुम्चिएका प्रचण्डले अहिले वाम एकताको आवरणमा असन्तुष्टहरूको भिड जम्मा गरेर शक्ति आर्जनको जसरी दाउ थापेका छन्, त्यो दीर्घकालीन राजनीतिका लागि कति फलदायी होला, प्रश्न गम्भीर छ। विचार र सिद्धान्त भन्दा पनि केवल सत्ताको अङ्कगणित र ओलीको विरोधलाई नै केन्द्रबिन्दुमा राखेर बनेको यो गठबन्धनले देशलाई नै निकास दिन्छ वा फेरि अर्को राजनीतिक अस्थिरताको भुमरीमा फसाउँछ, त्यो समयले नै बताउनेछ। तर सिद्धान्तविहीन टाउको गन्ने राजनीतिले जनतामा भने आशाभन्दा बढी आशंका नै उब्जाएको छ। यो आशंकाको परीक्षा आसन्न निर्वाचनमा हुनेछ भने त्यसले दिने नतिजाले पार्टीको हैसियत समेत निर्धारण गर्ने निश्चित छ।